हाम्रो श्याम दाइले चाहिँ लगभग लगभग 4 बोरा चामल अनि 1 बोरा तेल अनि 1 बोरा दाल अनि 4वटा हाम्रो कुखुरा तपाईँहरूलाई सबै देखाइन्छ है। ल यहाँ कुखुरा पनि सबै ब्रोइलर होइन नि, फेरि देख्न सक्नुहुन्छ गिरिराज हो है, सबै ठुल्ठुलो दसैँले राख्नु भयो होला। ल तपाईँलाई धेरै धेरै धन्यवाद है दाइ। होइन यही ठिक छ अहिले काम चलाउ सरकार गर्नलाई। यो चाहिँ हाम्रो पुकार भाइले गर्दैछ है, पुकार भाइले चाहिँ यो एउटा हाम्रो सहयोग गर्दै हुनुहुन्छ।
लास्टै सानो भयो नि। लाइट साइट अलिकति लाइट भयो नि भएको होला।
साथीहरू यो सामान चाहिँ उहाँले नाफै नलिकन दिनुभएको छ है। यो चाहिँ हाम्रो 3090 भएको छ। 3000 रुपियाँ चाहिँ हाम्रो बाल दाइले हेल्प गर्ने भन्नुभएको छ है। ल बाल दाइलाई पनि धेरै धेरै धन्यवाद है। अब चाहिँ हामी जाँदैछौँ। जेनजी भाइ है टक्क लाएर समाजसेवा गर्दैछन् भित्र मेसमा लगाउनलाई। जेनजीले चाहिँ हाम्रो सरहरूको लागि है लामखुट्टेबाट धपाउनलाई जेनजीले लामखुट्टे झिन्जी बनाउने यता चाहिँ फिट भयो होइन। ग्यास चलाएर ल हाम्रो दाइलाई र अनुप भाइलाई चाहिँ धेरै धेरै धन्यवाद है, एकदम जस सहयोग गरिदिनु भएको छ।
अब उतापट्टि ओके।
ल भाइ पनि यता मर्मत कार्य हुँदैछ ड्याङ्का ड्याङ्ला अरे। ल है यो चाहिँ हाम्रो सबै यो बाथरुमहरू चाहिँ सबै बनाइराख्नु भएको रहेछ है दाइहरूले। यिनीहरू सबै यिनीहरू पनि बनाउनु भयो दाइ? ल सबै बनाइसके है हाम्रो दाइ र हाम्रो अनुप भाइले।
पछाडि हेर्नु त, पछाडि
यता पछाडि चाहिँ के दाइ?
त्यहीँबाट जोडेर ल्याएको हो।
ए यसरी है देख्न सक्नुहुन्छ। हाम्रो दाइ र भाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ है। यो चाहिँ हाम्रो दिनेश अङ्कलले भन्यो भने होइन, त्यही खानेपानी दिनेश अङ्कलको पहलमा भएको रहेछ है, को कोले सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद। अब हाम्रो श्याम दाइले चाहिँ डेन्जर हानिदिने भने माकडर्स यो वालै सबै हल्लिरहेछ कि दाइले हान्ने बेला हामी बसेको यो पनि हल्लिरहेछ कि डेन्जर पावर साँच्चै भने दाइ बवाल हानिदिने कि दाइ, तपाईँको सर्टै डेन्जर छ कि दाइको ज्यान मात्र हेर्नु न त्यहाँ। ल निस्किसक्यो त्यो पछाडि त्यो बोरा ऊ फुस्सा भइसक्यो यहाँको थर्केर कि म के होइन अनि कस्तो सर्ट हानिरहेछ। मैले अघि नै भने हाम्रो यहाँ चाहिँ बलियो चाहिँ श्याम दाइ नै हो कि, हामी ड्वाङ ड्वाङ हान्यो त्यो सिमेन्टीको चोक्दा मात्र निस्क्यो कि दाइलाई हानेर ल एक सर्टमै ल देख्न सक्नुहुन्छ है। ल अहिले साथीहरू हामी चाहिँ वाङ पारिदिइसकेका छौँ है। अब हामी चाहिँ यहीँबाट जान्छौँ टक्क लाएर है, देख्न सक्नुहुन्छ।
खोइ बोक्या हो साधन, बोक्या हो।
कसरी पो झर्ने यार। ल है त साथीहरू हाम्रो मेयर साहबसँग चाहिँ पोजिटिभै कुरा भयो है। अब त्यही हो, बाँकी चाहिँ हाम्रो लाइभमा आउने छ है, सब कुराहरू चाहिँ लाइभ हेरिदिनु होला। अनि त्यही हो, यसबाट नै अपडेट चाहिँ हुन्छ नै है। Hello guys, welcome back to my channel. अब सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। अहिले चाहिँ म सालनादीमा आइरहेको छु है, देख्न सक्नुहुन्छ सालनादी नि बबाल बनिसकेको छ है। अनि त्यही हो, म चाहिँ यहाँ हाम्रो बालकृष्ण दाईलाई भेट्न आउँदैछु। अनि दिकेश दाईलाई आउन चाहिँ अलिक 1 घन्टा जति टाइम लाग्छ र अलिक काम परेछ दाईको है, त्यही भएर दाई चाहिँ 1 घन्टामा आउनुहुन्छ। फुकार भाइ नै आउँदैछ। अब यहाँ म दाईलाई भेट्छु है, अनि हामी मासतिर जान्छौँ होला है, सल्लाह गर्छौँ कुन हिसाबमा जाने कसरी जाने भन्ने हिसाबले, को को समेटेर जाने होइन, त्यही हिसाबले कुरा गर्छौँ हामी है। देख्न सक्नुहुन्छ सालनादी चाहिँ बाबाले बनिसक्यो। ल अब यहाँ चाहिँ हाम्रो माधव नारायणको प्रतिमूर्ति राख्ने हो कि त्यही मूर्ति राख्नेहरू चाहिँ अलिक थाहा भएन है साथीहरू। यस बाबाले बनिसकेको रहेछ सालनादी चाहिँ, देख्न सक्नुहुन्छ त्यहाँ नि बाबाले बनाइसकेको रहेछ है। यता चाहिँ स्नान गर्दै हुनुहुन्छ। ल यता चाहिँ हामी आउँदैछौँ। ल सिसी क्यामेरा सबै छ है, वाच हानिरहेछ तपाईँहरूलाई सबै ठाउँबाट। ल यता साल नदी हाम्रो यताबाट भ्यू चाहिँ यस्तो देखिन्छ है साथीहरू। यो चाहिँ माधव नारायणको मन्दिर अगाडिको, त्योभन्दा उता यो देख्नु भएको छ नि यो चुच्चो हो, त्यो चाहिँ हाम्रो स्वस्थानी माताको मन्दिर है। अनि साल नदी खोला होइन चाहिँ स्नान चाहिँ यही हो गर्ने है। अनि व्रत बस्ने चाहिँ यो मन्दिरको पछाडिपट्टि है, त्यहाँ यो साइडमा छ व्रत बस्ने चाहिँ, त्यही हो।
अनि बासुकी नागहरू चाहिँ यता छ है। त्यो ठुलो ढुङ्गा चाहिँ बासुकी नाग हो। अब यो चाहिँ खै यो समिति होला कि यो खै चेन्जिङ रुम बनाएको हो कि के बनाएको चाहिँ थाहा छैन है। यो चाहिँ यस धेरै राम्रो बनाइरहेको रहेछ, त्यही हो है। अब बाल दाइ चाहिँ एकछिन उता जानुभयो है, उताबाट अब यता आउनुहुन्छ होला। अनि कुरा गर्छु दाइसँग चाहिँ, त्यही हो। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला है त गाइज। त साथीहरू, म र दाइ चाहिँ त्यहाँ लाएर हामी चाहिँ अहिले चौकीमा जाँदैछौँ है। पुकार भाइ चाहिँ पुगिसकेको छ, दिगेश दाइ सायद आउँदै होला है। अब पहिला हामी चौकीमा कुरा गर्छौँ तिनजना गएर, दिगेश दाइ आयो भने त्यहीँ भेट्छौँ, नभए दिगेश दाइलाई चाहिँ नगरतिर आउनु बेलामा भेट्नु पर्ला। ए यता चाहिँ बाबाले दामी छ, देख्न सक्नुहुन्छ है, ग्रिनरी सबै, त्यही हो। ल है त साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क लाएर अस्थायी चौकी अगाडि आइसकेका छौँ है। बाल दाइ यता हुनुहुन्छ, अनि पुकार भाइ चाहिँ आउँदैछ है, टोलमै छ अरे, यताबाट आइहाल्छ। अनि आउने बित्तिकै हामी जान्छौँ। हेलो दाइ, त्यही हो है, हेर्दै बस्नु होला आजको दिन के कस्तो हुन्छ, किप वाचिङ है त। एकछिन है त, एकछिन है त। ल है त साथीहरू, यता चाहिँ हाम्रो वायरिङको लागि चाहिन्छ अरे, यता तिनवटा कोठामा, यहाँभित्र पनि है। यो तिनवटा कोठाको लागि चाहिँ हामी श्याम दाईलाई भन्छौँ है। वायरिङ भनेको चाहिँ करेन्टको बत्ती सत्ती हाल्ने, प्लग सक हाल्ने है। अब इन्सपेक्टर साहब नि भर्खरै खाना खाएर आउनुभयो, त्यहाँ हुनुहुन्छ। अब हामी आइसकेका छौँ यहाँ। अब त्यहाँको लाएर बसेर छलफल गर्छौँ, अनि के कुरा आउँछ म तपाईँहरूलाई अपडेट गर्ने नै छु है। ल है त साथीहरू, हाम्रो चाहिँ यता इन्सपेक्टर साहबले चाहिँ एकचोटि नगरसँग समन्वयन गरेर गर्दा हुन्छ भन्ने कुरा गर्नुभएको छ है। अब चाहिँ हामी नगरपालिका जाँदैछौँ होइन है। अब त्यही हो, अब टक्क लाएर हेर्नु होला है। अब उता गएर तपाईँहरूलाई अपडेट दिनेछु के कस्तो हुनेछ। जस अब यताबाट चाहिँ उहाँहरूले स्वीकृति दिइसक्नुभयो, एकचोटि नगरसँग चाहिँ कुरा गर्नु भनेर भन्नुभएको छ। है त साथीहरू, हामी चाहिँ अहिले नगरपालिका पुगिसकेका छौँ है। अब हामी चाहिँ माथि जाँदैछौँ, मेयर साहबसँग कुरा गर्छौँ है। अब सर्वदलीय बैठक नै बसिसक्यो भन्ने सुनेका थियौँ है। अब के कस्तो हुन्छ हामी चाहिँ हिँड्दैछौँ है, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। त्यो साथीहरू, हामी चाहिँ यहाँ नगरपालिकाबाट निस्किसकेका छौँ है। मेयर साहब चाहिँ हुनुहुन्न अरे, आउनु अलि टाइम लाग्छ। अब हामी त्यहाँ उता के तालटोल काम बाँकी छ, त्यो तालटोल काम गर्छौँ है। अनि फेरि आएर यता छलफल गर्छौँ। त्यही हो, हेर्दै बस्नु होला है आजको दिन के कस्तो हुन्छ। ल अहिले साथीहरू, हामी चाहिँ यताभित्र जाँदैछौँ है। अहिले चाहिँ प्राधिकरणको काम नै हुँदैछ, अनि हाम्रो श्याम दाइ नै यतै हुनुहुन्छ भन्दैछ है। त्यही भएर भित्र जाँदैछौँ। अनि दाइलाई उ त्यहाँ बनाउनु पर्ने नि सबै ह्यान्डओभर छोडेर जान्छौँ। के छ ज्याजो, के गर्न आउनुभयो?
ए यता हेर्दै सेमदै भर्खर जानुभयो खाना खान जानु।
हाम्रो श्याम दाइ कहाँ हुनुहुन्छ? भर्खरै जानुभयो? ल है त, दाइ ठ्याक्क निस्किनु पऱ्यो, हामी त्यहीँ जान्छौँ। ल है त साथीहरू, यो एउटा खादको लागि हाम्रो सन्तोषले आउँदैछ है। हाम्रो सन्तोषले फुल हेल्प गर्दैछ। ल धन्यवाद हाम्रो सन्तोषलाई। अब त्यही हो है। यो लाइन जोडौँ, ढ्यास लाएर झर झर। ल है, आफूले सकेको सहयोग सबैले गरिदिनु होला है। हाम्रो सन्तोषले चाहिँ टक्क लाएर ढुङ्गा खोज्दा त्यो एउटा भेट्यो भने जस्तो। म चाहिँ पसल पसल हेरेरै गएको थिएँ, सबैको पसलमा मान्छे थिएन है। सन्तोष चाहिँ यहीँ आइदिरहेको कि हो र?
अघि फोन गरेको अस्तिदेखि बोलाउनु भएको दाइले फोन गरेर यहाँ भेटायो, घुम्या घुमेछ।
कसले गरेर दाइ? ए
अस्तिदेखि मलाई बोला बोलाइ थियो।
अस्तिदेखि नै?
त्यो यो पहिले जोड्नु पर्ने थियो, तर यो अहिले आज काम लाग्यो क्या।
ए धेरै अगाडि, चौकी ऊ हुनभन्दा अगाडि नै। ए ल आज दिन आएर रहेछ है। त्यही हो, वायरिङ हान्दैछन् है।
अलि मिलाउ त मिलाउ त त्यो अलि मिलाउ मिलाउ।
अहिले बनाउनु पर्ने, अहिले नमिलाउनु।
तर अस्ति इन्सपेक्टर साहबले मेरो भतिजले नि दह्रो बचाएर रहेछ है।
त्यो रङ अलिकति रङले गर्दा त्यो हुने रहेछ होइन।
ल भतिज ठिक काम गरिस् बल्ल, जहिले गाली खान्थ्यो, अब एउटा चाहिँ त्यही हो ताली पाइस् तैँले। ल यो एउटा काममा चाहिँ धेरै राम्रो काम गरिस् है इन्सपेक्टर साहबले। अरविन्दले खोजी अहिले डेन्जर बचाइरहेको रहेछ, त्यहाँ टिकटकमा आइरहेको रहेछ, हेऱ्यो। ल भतिजलाई चाहिँ हान्नेहरू चाहिँ अलिक सतर्क रहनु होला है।
आफ्नै काम गर्छ, पैसा
ल साथीहरू, यो एउटा फोन चाहिँ हाम्रो तर्फबाट हाम्रो गिफ्ट दिँदैछौँ है। हाम्रो अस्ति लुटपाट भएको थियो होइन, यही ठिक छ अहिले काम चलाउ सरकार गर्नलाई।
योभन्दा अलिकति राम्रो चलेन, योभन्दा अलिक
यो चाहिँ हाम्रो पुकार भाइले गर्दैछ है। पुकार भाइले चाहिँ यो एउटा हाम्रो सहयोग गर्दै हुनुहुन्छ।
लास्टै सानो भयो नि। लाइट साइट अलिकति लाइट भयो नि भएको होला।
हामी चाहिँ उहाँलाई बुझाउँदैछौँ है। ल साथीहरू, हामी चाहिँ चौकीको लागि लाइट तारहरूको लागि कुरा गर्न जाँदैछौँ है महादेव स्थानमा।
वारे वा।
राजेश भाइ र म जो सकेको सहयोग चाहिँ सबैले गर्नुपर्छ है। त्यही हो। ल है त साथीहरू, हामी चाहिँ यो पसलमा जाँदैछौँ है महादेव स्थानबाट यता। यो चाहिँ हाम्रो होलसेलर हो, अब यहाँ कुरा गर्छौँ अब।
सर तानेर।
ल है त साथीहरू, यो सामान चाहिँ उहाँले नाफै नलिकन दिनुभएको छ है। यो चाहिँ हाम्रो 3090 भएको छ।
3000 रुपियाँ चाहिँ हाम्रो बाल दाइले हेल्प गर्ने भन्नुभएको छ है। ल बाल दाइलाई पनि धेरै धेरै धन्यवाद है। अब चाहिँ हामी जाँदैछौँ अनि यो फिट गरेको हाम्रो दाइहरूले चाहिँ पैसा लिनुहुन्न, त्यही हो। अब जाँदैछौँ हामी होइन। त साथीहरू म चाहिँ गाडी लिएर निस्किँदैछु, किन भन्दाखेरि हाम्रो एउटा श्यामलाल दाई भन्ने हुनुहुन्छ है, यो फेड अगाडिको दाइले चाहिँ हाम्रो प्रहरीहरूको लागि केही रासनहरू सहयोग गर्दै हुनुहुन्छ है। म चाहिँ त्यहीँ जाँदैछु, हेर्दै बस्नु होला है। हाम्रो श्याम दाई चाहिँ उहाँ नै हुनुहुन्छ है, उहाँले चाहिँ हामीलाई दिँदै हुनुहुन्छ है यो कुखुरा अनि रासन पनि दिँदै हुनुहुन्छ। त्यही हो, तपाईँहरूलाई देखाउँछु म अपडेट। ल है त साथीहरू, हाम्रो श्याम दाईले चाहिँ लगभग लगभग 4 बोरा चामल अनि 1 बोरा तेल अनि 1 बोरा दाल अनि 4वटा हाम्रो कुखुरा तपाईँहरूलाई सबै देखाइन्छ है। ल यहाँ कुखुरा पनि सबै ब्रोइलर होइन नि, फेरि देख्न सक्नुहुन्छ गिरिराज हो है, सबै ठुल्ठुलो दसैँले राख्नु भयो होला। ल तपाईँलाई धेरै धेरै धन्यवाद है दाइ।
माघ भइसक्यो हो कि कसै
होइन यो आएको यो हामीलाई सहयोग दिनुभयो अरूले, हाम्रो श्याम दाईले दिनुभएको थियो, अघि आउनु भएको थियो भेट्नु भएन।
अरूले दिएको
ल हाम्रो यहाँ कुखुरा सुखुरा नि छ सबै टक्क लाएर। ए भाइ यो निकाल न, के निकाल, जेनजीहरू निकाल्नु परेन होइन भाइ, सहयोग गर ल। त्यहाँको ऊ त्यहाँ राख्ने त्यहाँ छेउमा।
खालि भाइरल आज
हजुर दाल 1 बोरा, चामल कति 4 बोरा कि 3 बोरा, 4 बोरा चामल अनि 4वटा कुखुरा। त्यो कुखुरा नि झिक भाइ त्यहाँबाट नि, त्यहाँ अगाडिबाटै तपाईँहरूलाई तरकारी है। मैले चाहिँ उहाँहरूलाई ल्याएर बुझाइसक्यो। ठिक
सबै झिक्दिन न ल।
पाइसी बङ्ग्रेहरू ल कडा छ भाले नि। ल मायासल हक दिइरहेको क्या राख्ने बित्तिकै। ए भाग्ला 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 भाग्ला। ए यो छिर त यहाँ, यसलाई चाहिँ निकाल। जेनजी भाइ है टक्क लाएर समाजसेवा गर्दैछन् भित्र मेसमा लगाउनलाई है। उता चौकीमा चाहिँ हाम्रो दिनेश अङ्कलको पहलमा बाथरुमहरू धाराको के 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 काम भइरहेछ भन्दै है, दाइहरू पनि त्यहीँ हुनुहुन्छ। अनि वाल अलिकति पनि काट्नुपर्ने भयो है, फुटाउनु पर्ने भयो, त्यो नि गर्दैछौँ हामी। ए मारो मारो यो बाटो झरेर है, यो चाहिँ हाम्रो सबै यो बाथरुमहरू चाहिँ सबै सबै बनाइराख्नु भएको रहेछ है दाइहरूले। यिनीहरू सबै, यिनीहरू पनि बनाउनु भयो दाइ? ल सबै बनाइसक्यो है हाम्रो दाइ र हाम्रो अनुप भाइले। यता पछाडि चाहिँ के दाइ? ए यसरी है देख्न सक्नुहुन्छ। हाम्रो दाइ र भाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ है। यो चाहिँ हाम्रो दिनेश अङ्कलले भन्यो भने होइन, त्यही खानेपानी दिनेश अङ्कलको पहलमा भएको रहेछ है, को कोले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। अब हामी चाहिँ यो फुटाएर चाहिँ यहाँबाट चाहिँ मुनितिर लान्छौँ है, अनि यहाँबाट चाहिँ उहाँहरूलाई टोइलेट आउनु जान सहिलो होस् भनेर चाहिँ यता चाहिँ फुटाउनुपर्छ। हो यो त 9 इन्चीको वाल रहेछ यार। ल यता साथीहरू, यता चाहिँ हाम्रो दाइ र भाइले पुरा यता बत्ती राख्दै हुनुहुन्छ है, हाम्रो श्याम दाइ र अनुप भाइले देख्न सक्नुहुन्छ। यहाँ दाइहरूले आइदा लाउँदैछन्, हामीलाई चाहिँ थाहा छैन है। त्यही अब यो डन्डी छिराएर अब यहाँबाट चाहिँ खै के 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 गर्ने है। ल है हाम्रो ल यसरी गर्ने रहेछ है, हामीलाई त थाहा नै छैन है यस्तो। ल यो चाहिँ हाम्रो दाइहरूले चाहिँ पेमेन्ट लिनुहुन्न है, यताको चाहिँ दाइहरूले चाहिँ श्रमदान गरिराख्नु भएको छ है दाइहरूले। अनि यो बत्तीको यो सामानहरू चाहिँ हाम्रो बालकृष्ण श्रेष्ठ, ए बालकृष्ण सिंह दाइले है, जुन हाम्रो 4 प्यानल भनेको थिएँ उहाँको हो। अब त्यही हो, अब पानी पऱ्यो आज, खै छलफल नै होला जस्तो लागेन। मेरो साहब आएपछि कल गर्नुहुन्छ होला सायद है। अब के हुन्छ हेरौँ। हाम्रो चौकी चाहिँ त्यही हो, हेर्नु देख्न सक्नुहुन्छ कस्तो भइरहेछ कि अहिले। यो चाहिँ पिपल लाइफ केयरको जग्गा हो है। यो चाहिँ अब यहाँ एउटा चाहिँ फोर्न बाँकी छ, यहाँ फोरेर यहाँबाट उहाँहरूलाई टोइलेटहरू जानलाई चाहिँ सजिलो पार्नको लागि है, किचन र टोइलेटको लागि चाहिँ यहाँबाट यो एउटा चाहिँ फोर्नु पर्ने भइरहेछ।
खालि बेचिसक्यो भने जस्तो
यो नि फोर्छौँ हामी आजै है। रेडी गर्दै हुनुहुन्छ यताबाट यसरी हाम्रो एउटा लगभग लगभग एउटा बत्ती चाहिँ फिट हुन लाग्यो है यहाँबाट। अब यो चाहिँ हाम्रो दोस्रोको पालो होइन दाइ।
अब उता
अब यो चाहिँ यता बस्छ, अनि यहाँबाट फेरि अर्को उता कुन्नामा पनि छ। अब यसरी चाहिँ फोर्नुपर्छ।
म तार तान्दै जान्छु, भाइले हाल्दै आउँछ नि।
सही हो। ल जेनजीले चाहिँ हाम्रो सरहरूको लागि है लामखुट्टेबाट धपाउनलाई जेनजीले लामखुट्टे झिन्जी बनाउने यता दुई प्याकेट ल्याइदिनु भाइले श्रमदान गरिदिँदै छ है। यहाँ टक्क लाएर स्विचहरू राखेर अब यहाँ बत्ती बाल्नको लागि चाहिँ सानो स्विच, यो चाहिँ चार्ज गर्नको लागि। करेन्ट लाग्ला है दाइ, फेरि झ्याक्क भइरहेछ। हाम्रो दाइको चाहिँ गोप्रो र मोबाइल चोरी भएको छ, भेटाउने हुनेले ल्याइदिनु होला है।
मोबाइल तिनवटा नयाँ मोबाइल तिनवटा एकजना लिएर गएको छ अरे कि।
अघि चाहिँ हाम्रो राजन है, राजन श्रेष्ठ हाम्रो उसले चाहिँ एउटा स्यामसङको मोबाइल चाहिँ हाम्रो इन्सपेक्टर साहबको चाहिँ फिर्ता ल्याइदिइसकेको छ है। तपाईँहरूसँग जे जे सामान छ कृपया ल्याएर दिनु होला है। तपाईँहरूलाई डर लाग्छ भने त्यही हो, भ्लग जसले हेर्नु भएको छ सम्पर्कमा आएर बुझ्नु होला है, कमेन्टमा गरिदिने हुन्छ, म घरैमा आउँछु।
नम्बर पनि छोडिदिइराख्नु न।
चाहिँ फिट भयो होइन, ग्यास चलाएर। ल हाम्रो दाइलाई र अनु भाइलाई चाहिँ धेरै धेरै धन्यवाद है, एकदम जस सहयोग गरिदिनु भएको छ।
अब उतापट्टि त्यो त मान्छे मारेको ओके।
ल भाइको नि यता मर्मत कार्य हुँदैछ, ड्याङ्का ड्याङ लगाएर
होलर न छोटिनेछ
है। मलाई चाहिँ करेन्टको काम गर्न लास्टै डर लाग्छ, मलाई त बाबा डर लाग्छ मलाई त करेन्टको काम गर्न। ल है त साथीहरू, हाम्रो फिनिसिङ चाहिँ यस्तो छ है। ल यहाँ यस्तो है, जस दामी गरिदिएको छ हाम्रो अनुप भाइले र श्याम दाइले है। ल हेलो, ल है, ल है त साथीहरू, यो चाहिँ हाम्रो ट्याक्टिक यहाँबाट है, ट्याक्टिक हुन्छ, देख्न सक्नुहुन्छ है। यो भयो, यो चाहिँ हाम्रो उको बत्तीको भयो है। दाइ यहाँ बत्ती नबल्ने रहेछ त यो पावर सकेटमा चाहिँ, लाइन चाहिँ आउँछ, लाइन चाहिँ आउँछ होला है। त्यही बत्ती चाहिँ नबल्ने रहेछ। ल ल सबै ठाउँमा बत्ती बल्यो। ल दाइलाई धेरै धेरै धन्यवाद श्याम दाइ यार,
धन्यवाद।
हो ल सबै है। ल अब त्यो एउटा चाहिँ बाँकी छ, त्यो नि अब हाम्रो अनु भाइले फिटिङ गर्दैछ है। श्याम दाइले अनु भाइलाई ह्यान्डओभर दिइसकेको छ। अब यो मल्टिप्लग यो यताको चाहिँ भइसक्यो है। अब यहाँ एउटा चिम पनि यो बलिहाल्यो है।
यो दायाँ बायाँ गर्ने यता फाल्नु छ है अब।
अब यो ट्याक्टिक गर्ने बित्तिकै ल यहाँ नि बलिहाल्यो, ल दामी भयो है।
हो हेर
अब हामी तोडफोड
खै म देखिन्छु
गर्न जाँदैछ है, वाल चाहिँ ट्याक्क लाएर। साथीहरू हामी चाहिँ वाल कहाँनिर फुटाउने भनेर गइरहेछौँ है। हाम्रो सही हिसाबले देखाउन लाँदै हुनुहुन्छ। अब त्यहाँ बिचतिर फुटाउने कि छेउतिर फुटाउने, कहाँनिर फुटाउने भन्ने कुरा हुन्छ। अनि यति गरेपछि चाहिँ हाम्रो आजको काम चाहिँ सक्यो। अनि मेरो साहबसँग चाहिँ एकछिनमा फेरि हामी कुरा गर्छौँ है। अब मेरो विचारमा उहाँहरूको बनाउने प्लान भइसक्यो भने जस्तो नि छ। अब उहाँहरूले गर्नुहुन्छ भने उहाँहरूले गर्नुहोस् है, त्यही हो। जस चाँडो चाहिँ बन्नु पऱ्यो भन्ने चाहिँ हाम्रो कुरा हो। अब त्यही हो। अब यहाँ हामी वाल एउटा फुटाउँछौँ अनि हिँडिदिन्छौँ है, ट्याक्क लाएर। हो त्यही कहाँनिर फुटाउनु पऱ्यो यसो हजुरले भन्नु पऱ्यो, म फुटाउनु लगाइदिइहाल्छु हामी नि। हजुर हजुर
यो रेलिङको त्यो ठ्याक्कै त्यहाँ काट्नु होइन, अनि यो रेलिङ पनि काटिदिनु, यता काटिसकेपछि अनि यही लेभलमा ट्याक्क बनाएर यहाँबाट एउटा भर्याङ हालिदिएपछि भइहाल्यो नि।
हजुर, हुन्छ हुन्छ। भर्याङ राख्यो भने भयो, त्यही फुटेको इँटाले यहीँ राख्यो भने मिल्छ। एकचोटि हेर्छौँ, भएन भने भर्याङ सर्याङ ल्याएर व्यवस्थापन गरौँला।
ल त्यो गर्नु
हजुर हस्। ल के भयो, के भयो यो पानी चुइया चुइया भएछ त।
यति काटेर भर्याङ यति गर्नु। अनि ड्रमबाट निस्केपछि चुइँदैन त।
ए
यो चाहिँ हाम्रो डाइरेक्ट पानीको हो होइन, निर्मललाई भ्लग बनाउने यहाँ तोडफोडको मान्छे म हो।
ल है, हाम्रो जेनजीले फेरि तोडफोड हान्दैछ है। तर यो पहिलाको प्लास्टर चाहिँ अलिक कच्चा भएछ, हेर्नु न दाइ, फङफाङ गर्ने बित्तिकै फुट्ने के पहिलाको त, कामै छैन पहिलाको प्लास्टर त।
यो खोल्नुपर्छ। अब खोलिदिनु भइहाल्छ।
ल है,
आयो आयो
ल ड्राङ ड्राङ फोड्दैछन् हाम्रो भाइले। हमर छिनाले पहिला हान्नु पर्ला नि त होइन।
घुमाउने रहेछ कि यहाँ चढेर हान्नु, यताबाट हान्नु। यसो यहाँ आँखामा पनि पर्छ, त्यो बिस्तारै गर्नु पर्छ है। जोडले नगर न, बिस्तारै हान्न, बिस्तारै हान्न।
ल जेनजी प्लास्टर नि फुटाऊ, अनि छिनाले हानौँ, हामीले हानौँला। ल है, हाम्रो चाहिँ समाजसेवा हो नि, फेरि भड्काइरहेको भनेर सोच्दा तपाईँहरूले है। यो चाहिँ यताबाट पछि यो वाङ पारेर यहाँबाट उहाँहरूलाई आउन जान सहिलो गर्नको लागि हो है। ल है त साथीहरू, हामी चाहिँ अब गल लिन जाँदैछौँ है। गल चाहिँ माथि नै छ अरे। अब दाङदुङ गरेर गर्नु पर्यो है। छापा छापा सब जलाइदियो यार, खत्तम खत्तम ताजी। ल अहिले चाहिँ हाम्रो चौकीको अवस्था यस्तो छ है। तपाईँहरूलाई हुन त अस्ति नै देखाइ नै सकेको छु है, अब सफा गरेर गइसकेको थियो। हेलो, र अस्ति सफा चाहिँ गरिसकेको थियो है।
यतिसम्म चाहिँ सफा गरेको थियो, फेरि गर्नु चाहिँ बाँकी नै छ है। यति सफाले चाहिँ पुग्दैन, देख्न सक्नुहुन्छ ल है। यो बाथरुमहरू भयो। ल ल है, देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शकबिनहरू। यहाँ चाहिँ पहिला सबै होइन यो मर्मत गर्नलाई चाहिँ सब पाखाल्नुपर्छ पहिला सरर लाएर। यहाँ चाहिँ कलरहरू मात्र राखे नि पुग्छ है। ल छेद विच्छेद छन् है, के भन्नु। यो टाइल चाहिँ धेरै गाह्रो छ भाइ, बिस्तारै मार्बल फुट्छ, मार्बल नफुटो बिस्तारै ल्याऊ, मार्बल नफुटो बिस्तारै, मार्बल फुट्छ कि देख्न सक्नुहुन्छ है। ल कोठाहरू चाहिँ सब ड्याङका ड्याङ हानिरहेछ। ल सब हल्लिनेहरू देख्न सक्नुहुन्छ है। हाम्रो श्याम दाइले चाहिँ डेन्जर हानिदिने भने माकडर्स, यो वालै सबै हल्लिरहेछ कि दाइले हान्ने बेला हामी बसेको यो पनि हल्लिरहेछ कि डेन्जर पावर हो साँच्चै भने दाइ बवाल हानिदिने कि दाइ, तपाईँको सर्टै डेन्जर छ कि दाइको ज्यान मात्र हेर्नु न त्यहाँ।
त्यस्तो त होइन होला यार। फोरान्समा त हेर्नु
ल निस्किसक्यो त्यो पछाडि त्यो बोरा ऊ फुस्सा भइसक्यो यहाँको थर्केर कि म के होइन। अनि कस्तो सर्ट हानिरहेछ, मैले अघि नै भने हाम्रो यहाँ चाहिँ बलियो चाहिँ श्याम दाइ नै हो कि। हामी ड्वाङ ड्वाङ हान्यो त्यो सिमेन्टीको चोक्दा मात्र निस्क्यो कि दाइलाई हानेर ल एक सर्टमै ल देख्न सक्नुहुन्छ है। ल खाराको यता काम लाग्छ दाइ, यता मुनि नै पठाइदिने कि यहीँ राखिदिने?
यो इँटाहरू त काम लाग्छ होला नि, के थाहा।
कोही अनि सोर्छ
मुनि नै राखिदियो, त्यो भर्याङ बनाउनु पर्छ। मुनि नै खसाल्ने दाइ, गुटुङ गुटुङ। अब त हामीले पनि छिना हाम्रो ल्याऊ केटा हो।
केटा छिनामा जाऊ, अलिअलि सहयोग गर।
ऊ के भने सामानको
कति हान्ने, कति निकाले, यति निकाले पुग्दैन
यति निकाले पुग्छ दाइ, मान्छे मात्र आउने।
कि यो पनि हान्ने हो?
त्यो एउटा नि हान्ने ल, अरू स्वार स्वार आउँछ नि। ल अब चाहिँ हामीले नि फुटाउन सक्छ है केटा हो। अब दाइले उ गरिदिनु भयो होइन, ऊ त्यहाँ भित्ताको नलिनु दाइ, त्यो भित्ताको लियो भने झ्याउ हुन्छ, यति मात्र लिउँ दाइ।
किन हो?
ल दाइले यति फुटाइदिनु, अब हामी फुटाउँछौँ है। अब हाम्रो नि पालो आयो केटा हो। ल है त साथीहरू, अब पानी परिसकेको छन् है हाम्रो। लगभग आधी आधी नै त गइसक्यो है दाइ। ठाङ ठुङ ठाङ ठुङ गर्दा गर्दै आधी चाहिँ पठाइसकेका छौँ। यति फोरेर हामी सिधै त्यसपछि हाम्रो आज काम चाहिँ जान्छौँ घरतिर है। घर भन्दा नि मेयर साहबसँग एकचोटि कुरा गर्नु चाहिँ जान्छौँ, त्यही हो। अब यताको हाम्रो भन्दा त हाम्रो मेयर साहबै हो नि होइन।
को छ खोइ,
दायाँ बायाँ राजनीतिसँग किन कुरा गर्नु पऱ्यो
को छ, को छ आइज।
है। हाम्रो श्याम दाई र अनु भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीले त हाने त हाने जस्तो मात्र हुने रहेछ क्या, फाँस हान्यो ट्वाक्क छोयो त्यति मात्र रहेछ, जाँदै नहान्यो कि। ट्याक्क ट्याक्क यसरी भड्किँदैछ है। हामी चाहिँ ठ्याक्क यहाँबाट जानु उहाँहरूलाई सजिलो हुने र यति यति मात्र भर्याङ पार्छौँ, त्यहाँबाट ब्लक लिएर त्यहाँबाट चाहिँ भर्याङ बनाइदिन्छौँ
यस्तो त अब त हामीले नि सयौँ कैयौँ भत्कायो होला नि त, त्यही भएर सजिलो भएको होइन।
होइन। हो दाइ,
अब मिसिन भएको त अघि नै
जेन्जी झिन्जी रहेछ यो, ढुङ्गा हान्नु मात्र काम लाग्ने रहेछ।
कैसा लगा मेरा मजाक?
साथीहरू हामी चाहिँ फोड्न सफल भइसकेका छौँ है। हामीले भन्दा नि श्याम दाई र अनु भाइले हामी त यो है कस्तो कटाइ छ है भाइ हाम्रो, डेन्जर है। साला एउटा यता निकाल्दा गाह्रो भन्छ भाइ, फेरि त्यहाँ ड्याङ ड्याङ फुटाउनेलाई गाह्रो छैन। तर भाइ र म चाहिँ ब्रोइलर कुखुरा जस्तै रहेछ, मैले बुझिसकेँ।
कहीँबाट
हामी कामै नगर्ने यो र म है। दाइ र अनु भाइ चाहिँ डेन्जर के बबाल बलियो भने हामीले चाहिँ यसमा त्यही हो, चारवटा ती ताजा झिक्यो होला, यसले चारवटा मैले चारवटा, होइन भाउ?
अगाडि आउनु पर्यो होइन, हामी सबैले आधी आधी झिकेर के को एउटा एउटा
होइन झिक्नै सकेन। भर्याङ भेटेन दाइ हो र?
भेटेन नि ब्रदर।
भर्याङ छैन भने अघि बिहानदेखि हेरेर हामीले।
ठिकै नाम म मेजर।
ल अब त्यही हो। अहिले साथीहरू हामी चाहिँ वाङ पारिदिइसकेका छौँ है। अब हामी चाहिँ यहीँबाट जान्छौँ टक्क लाएर है। देख्न सक्नुहुन्छ कसरी पो झर्ने यार।
खोइ बोक्यो हो साधन, बोक्यो हो
ओ ल सर है, हामीले चाहिँ वाङ पारिदिइसकेका छौँ यहाँ।
बाइकै छ नि त। बाइकै चोराउला छु
फेरि पनि बाइकै छोड्यो दाइ। दाइ त्यो जग जग यता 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 यहीँ यहीँ यहीँ।
अँ
मैले बाइक यता फिनिको त घुमायो होइन, बाइक स्टार्ट गरेन नि त।
हजुर दाइ, बाइकमै छोड्नुभयो होला त्यसो फेरि पनि। ल हामीले चाहिँ ट्याक्क लाएर बनाइसकेका छौँ। अब यहाँ चाहिँ उहाँहरूले अब ब्लक स्लक राखेर भर्याङ अस्ताइराख्नुहुन्छ है।
ल पहिला बाइक।
ल अहिले साथीहरू म चाहिँ निस्किसकेँ है, नगरपालिका जाँदैछु। पानी सानी परेर चाहिँ बिजोग भइरहेछ साखमा है। अब सिधै नगरपालिकामा के कस्तो हुन्छ तपाईँहरूलाई अपडेट गर्ने नै छौँ है। ल है त साथीहरू, हाम्रो मेयर साहबसँग चाहिँ पोजिटिभै कुरा भयो है। अब त्यही हो, बाँकी चाहिँ हाम्रो लाइभमा आउने छ है। सब कुराहरू चाहिँ लाइभ हेरिदिनु होला। अनि त्यही हो, यसबाट नि अपडेट चाहिँ हुन्छ नै है। बेलुका जे जे बोले यसबाट नि म खिच्छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। अब चाहिँ हामी मिटिङ एकचोटि बस्छौँ, भाइहरूले चाहिँ सहमत गर्छ। अब दाइ दिकेश दाइले पनि सहमत हुन्छ। अब बाल दाइको र मेरो त बस्ने होला नि होइन दाइ? दाइ र मै बस्ने होला। त्यही हो, पुनर्निर्माणमा लाग्ने हो, त्यही हो, अगाडि बढ्दैछौँ होइन भाइ?
अब लाग्ने हो चौकी पुनर्निर्माणतिर।
भोलि त नि आउँछस् के?
परिहाल्यो नि।
यो पनि रियल जेनजी है हाम्रो नगर भाइ है।
रियल।
नमस्कार, म निर्मल श्रेष्ठ है। हाम्रो चाहिँ यो सेकेन्ड अपडेट हो है। आज चाहिँ दिउँसो धेरै अब कामहरू पनि गरियो है चौकीमा। अनि त्यही हो, हाम्रो आज चाहिँ हाम्रो श्यामलाल श्रेष्ठ दाई है, उहाँले चाहिँ रासनमा सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद है उहाँलाई। उहाँले चाहिँ 4 बोरा चामल अनि 1 बोरा दाल अनि 1 बाकस तेल है, अनि 4वटा कुखुरा दिनुभएको छ। अनि हाम्रो आजको कुरा चाहिँ के भयो भन्दाखेरि फर्स्टमा इन्सपेक्टर साहबसँग कुरा गरियो है। अब उहाँले पनि राम्रै कुरा गर्नुभयो। अब उहाँले चाहिँ मेयर साहबसँग एकचोटि कुरा गर्नु भन्नुभयो है। अब यो हाम्रो निकायबाट आउनु चाहिँ अलिक ढिला हुने कारणले अब अलि टाइम लाग्ने भयो। अनि मेयर साहबसँग एकचोटि बसेर छलफल गरेर कुरा गर्नु भन्नुभयो। अनि हामी चाहिँ मेयर साहबलाई भेट्न गयौँ है। अब फोन नगरिकन गयौँ कि फेरि, अनि उहाँ पनि बाहिर हुनुहुँदो रहेछ, बिजी हुनुहुँदो रहेछ। अनि फेरि स्टिल चौकीमै फर्क्यौँ। अनि चौकीमा आइसकेपछि चाहिँ हामीले त्यहाँ बत्तीको आवश्यक थियो है, बत्ती फिट गऱ्यौँ। अनि वाल अलिकति भड्काउनु पर्ने थियो, वाल पनि अलिक भड्काइयौँ है, जस अलिक काम गऱ्यौँ भनौँ न त्यहाँ। अनि त्यसपछि फेरि हामी अब मेयर साहबको कल आएर अनि फेरि हामी चाहिँ मेयर साहबलाई भेट्न गयौँ है। उहाँ चाहिँ एकदमै पोजिटिभमा हुनुहुन्छ है। हाम्रो मेयर साहबले चाहिँ एकदमै राम्रो कुरा गर्यो, धेरै धेरै धन्यवाद है उहाँलाई। अनि त्यही हो, हाम्रो चाहिँ भोलिदेखि काम सुरु गर्ने प्लान थियो। अनि हाम्रो यो सामुदायिक निकाय भन्ने हाम्रो अब नेताजी अग्रज दाईहरू भनौँ न, दाई अङ्कलहरूले बनाउनु भएको अब दर्ता रजिस्टर भएको उहाँहरूको रहेछ। अनि उहाँहरूको नि भोलि प्रोग्राम हुने कारणले चाहिँ हामीले अहिले नै चाहिँ पैसा उठाउने काम चाहिँ गर्दैनौँ है। मेयर साहबले चाहिँ एकदम एकदम पोजिटिभ के, उहाँले त्यस्तो कुरा गर्नुहुन्छ भने मैले सोचेकै थिएन। ल धेरै धेरै धन्यवाद है। यो सबैले नेगेटिभ भन्नुहुन्छ है, उहाँ चाहिँ एकदम पोजिटिभमा हुनुहुन्छ है। यो कुरा चाहिँ मलाई एकदमै मन पर्यो उहाँको कुरा। जस बबाल हेल्प गर्ने कुरा गर्नुभएको थियो। अनि घर आउने बित्तिकै त त्यही हो, अब ल भोलि मिटिङ छ भनेर अब उहाँहरूको पोस्ट आएछ है। ठिकै छ, अब हामीले हचकचायो होला, अब माइन्ड नगर्नु है। त्यही हो, अब हेरौँ, let's see भोलि अब हाम्रो टिमबाट चाहिँ हाम्रो दाईहरू जानुहुन्छ होला सायद। हाम्रो चाहिँ भोलि ठ्याक्क 11 बजी श्रमदान छ है चौकीमा। अब प्लिज पुलिसलाई हाटपाट गर्नेहरू चाहिँ नआइदिनु होला, लुटपाट गर्नेहरू नआइदिनु होला है। अनि ओरिजिनल है जेनजी र हाम्रो अनि समाजसेवीहरू है, तपाईँहरू सबै आउन सक्नुहुन्छ। हाम्रो अब विभिन्न सङ्घ संस्थाहरू पनि छन् यता है, अनि क्लबहरू पनि छन्, अनि हाम्रो यता जे होस् जोडिएको धेरै संस्थाहरू पनि छन् त, उहाँहरू चाहिँ आइदिनु होला है। अब भोलि चाहिँ हामी नगरपालिकाको प्राविधिक अनुसारै काम गर्ने भनेर चाहिँ सोचेर हामीले नगरपालिकाबाट मेयर साहबले प्राविधिक पनि दिन्छु भन्नुभएको थियो है। अब हाम्रो चाहिँ त्यही हो, अब भोलिदेखि काम सुरु हुन्थ्यो। अब भोलि चाहिँ श्रमदान मात्र गर्छौँ, पहिला उहाँहरूको कुरा सुन्छौँ, के कस्तो कुरा हुन्छ उहाँको अब त्यो निकायबाट भनौँ न। अब भोलि मिटिङ छ अरे आपसमा उहाँहरूले के कुरा गर्नुहुन्छ हेरौँ।
बुझौँ सुनौँ। अब हामीले नै सकेको गर्ने नै हो होइन। अब उहाँहरूले गर्नुहुन्छ भने चाहिँ हामी फेरि छोडिदिन्छौँ है, अब उहाँहरूलाई नै गर्नु दिन्छौँ फेरि। अब नभए हामीले गर्नुपर्ने सहयोग पनि हामी गरौँला, मिलो मट्टोमा गरौँला, जे होस् जसरी हुन्छ चौकी चाँडै बन्नुपर्छ। हाम्रो कुरा चाहिँ त्यही हो, नेताले गर्न सक्नुहुन्न भने हामी गर्छौँ भनेर पनि भनिरहेछौँ है। अब जे होस् उहाँहरू पनि लागि पर्नु भएको छ, त्यसको लागि धेरै धेरै खुसी लाग्यो। त्यही होस्, राम्रो पोजिटिभ आओस् कुरा चाहिँ है। त्यही हो। भोलि चाहिँ 11 बजी हाम्रो श्रमदान हुँदैछ चौकीमा। अलि बिहान पनि हुनसक्थ्यो, हामी अलिक चाँडै गर्ने प्लान नै थियो, 8 बजी गर्ने, अनि त्यसपछि खाना खाइसकेपछि गर्ने नै कुरा भएको थियो। अनि प्राविधिक नआउने भएकोले, नगर प्राविधिक नआउने भएको कारणले चाहिँ हामीले गर्न लागिरहेका छौँ कि 11 बजी है, ठ्याक्क उहाँसँग 10 बजी छलफल गर्छौँ। अनि त्यहाँ आवश्यक के सामान चाहिन्छ अनि हामी जुटेर गर्छौँ है, हामी त्यो पैसा हाम्रै राख्छौँ है। अनि त्यही हो, आज बत्तीकोमा चाहिँ हाम्रो बाल दाइले पनि जे होस् हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद हाम्रो बालकृष्ण दाइलाई। अनि मेन हाम्रो श्याम दाई, अनुप भाइ, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद है, एकदम दाइले पनि फुल अन हेल्प गर्नुभयो। आज चाहिँ श्रमदान डेन्जरै भएको छ। त्यही हो, अब भोलिको अपडेट पनि आउनेछ है, उहाँहरूको चाहिँ के कुरा हुन्छ भोलि हेरौँ। त्यही हो, पहिचान चाहिँ दिनुपर्छ है। अब बढी बोल्न त आउँदैन, नेता परेन है। अब।